रोल्पाको सदरमुकाम लिबाङमा सम्पन्न मोतियाबिन्दुको निशुल्क शल्यक्रियापछि दृष्टि फर्किएकाहरू खुसी भएका छन्। शनिबारबाट सुरु भएको शिविरमा मोतियाबिन्दुका समस्या भोगिरहेका अधिकांश ज्येष्ठ नागरिकको शल्यक्रिया गरिएको छ। 2 दिनका लागि आयोजना गरिएको शिविरमा मोतियाबिन्दु पीडितको चाप बढेपछि शिविर 3 दिनसम्म सञ्चालन भयो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रोल्पाको समन्वय र तिलगङ्गा आँखा अस्पताल काठमाडौँको आयोजनामा शिविर सञ्चालन भएको हो। शल्यक्रियापछि दृष्टि फर्किएकाहरू।
जमान सिंह घरती।
कति वर्षको हुनुभयो?
80 वर्षको।
80 वर्ष। घर कहाँ तपाईँको?
घर मेरो जैगाउँ। खुसी हजुर, एउटा खुसी हजुर, असाध्यै खुसी हजुर, यसको परिवर्तन राम्रो हजुर।
हस्, धन्यवाद। हस्।
पहिला पनि गरेको हजुर यो पनि आँखा
हजुर।
डाब्रेलाई गरिसकेपछि दाहिने यसपल्ट दाहिने गरेको हो।
शिविरबाट 210 जनाको शल्यक्रिया गरिएको छ। रोल्पा सामुदायिक आँखा केन्द्र र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रोल्पाले जिल्लाका 20 स्थानमा स्क्रिनिङ शिविर आयोजना गरेर मोतियाबिन्दुको समस्या भोगिरहेकाहरूको पहिचान गरिएको थियो। पहिचान गरिएकाहरूको शल्यक्रियाका लागि शिविर राखिएको हो। मोतियाबिन्दुको शल्यक्रिया सम्भव छ भन्ने चेतनाको विकास हुँदै गएपछि शल्यक्रिया गर्न आउनेको सङ्ख्या बढेको पाइएको छ। शल्यक्रियामा संलग्न डाक्टर मिना शर्मा।
त्यो चाहिँ प्रचार प्रसार र बिरामीलाई अब गाउँको बिरामीलाई त्यति ज्ञान त हुँदैन, तर हामीले प्रचार प्रसार र गाउँ गाउँमा गएर स्क्रिनिङहरू गर्ने कार्यक्रमहरू पनि हामीले चलाइ नै राखेका छौँ। त्यसकै आधारमा चाहिँ हामीले यतिको धेरै बिरामीहरू यहाँ भेट्न पाइरहेका छौँ। म चाहिँ यो रोल्पा जिल्लामा मेरो यो चौथोपल्ट हो। म पहिलोचोटि आउँदाखेरि चाहिँ हामी जम्मा 50 जना बिरामी मात्रै अपरेसन गरेर गएको थियौँ। त्यसपछि सेकेन्ड टाइम आउँदाखेरि 250 को हाराहारीमा गऱ्यौँ। अनि तेस्रोपल्ट चाहिँ म होलेरी भनेको यही रोल्पा जिल्लाको होलेरी भन्ने ठाउँमा त्यहाँ पुगेको थिएँ। त्यहाँ पनि हामीले बिरामीहरू चाहिँ प्रशस्तै अपरेसन गरेर 200 जनाको हाराहारीमा अपरेसन गरेर गयौँ र अहिले चाहिँ चौथोपल्ट मेरो यो।
निशुल्क शिविरले मोतियाबिन्दुबाट ग्रसित बिरामीलाई धेरै राहत मिलेको छ। जिल्ला बाहिर उपचार जाँदा लाग्ने हजारौं खर्चबाट उनीहरू जोगिएका छन्। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रोल्पाका सभापति नवल सिंह पुनमगर।
गाउँ गाउँमा गएर मोतीबिन्दुका बिरामीहरूलाई चाहिँ छनौट गरिकन जिल्लाको एउटा चाहिँ सेन्टरमा चाहिँ अपरेसन गर्नुपर्छ है। यो ढङ्गले हामीले चाहिँ अपरेसन क्याम्पहरू चलायौँ भने मोतीबिन्दुका धेरैभन्दा धेरै बिरामीहरू चाहिँ लाभान्वित हुन सक्छन् भन्ने खालको मोडल फेड हेल्थ फाउन्डेसनको विगतकै एउटा योजना हो र हामी सोही अनुसार चाहिँ गरिराखेका छौँ।
डाक्टर शर्माको नेतृत्वमा आएको 15 जनाको स्वास्थ्यकर्मी टोली 3 दिन लगातार शल्यक्रियामा संलग्न रहेका थिए। गरिबी र चेतनाको अभावले यहाँका धेरैजसो मोतियाबिन्दुका बिरामीले उपचार पाउन सकेका थिएनन्। शिविरले धेरैजनालाई राहत मिलेको छ। खेम बुढा मगर, रोल्पा।